नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 फेब्रुअरीको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, वैवाहिक जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा आज के गर्दा राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 27 गते कृष्ण पक्ष अष्टमी तिथि बिहान 7:45 सम्म, त्यहाँपछि नवमी तिथि लाग्नेछ। फेब्रुअरी महिनाको आज 10 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:18बाट 1:03 सम्म। आजको अमृतकाल 11:11बाट 12:59 सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ कोही यात्रा गर्दा, नयाँ काम कोही थालनी गर्दा 11:17बाट 12:41 गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 3:28बाट 4:52 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, नयाँ काम होस्, नथाल्दा चाहिँ राम्रो हुन्छ। किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने शुभ हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचर कस्ता रहन्छन् त भन्दा आज कोही पुरानो केही विवाद थियो, झगडा थियो भने आज तपाईँले ध्यान दिनु भने समाधान भएर जान्छ। धन पैसामा सावधानी रहनुपर्छ आजका साथमा। हजुरले कोही साथीसित आज फोनमा अलिकति केही मुड बिग्रिन सक्ला, केही अलिकति नराम्रो समाचार दिन सक्ला या तपाईँलाई धम्की दिन सक्ला। तपाईँले ध्यान राख्नु, मानसिक शान्ति बनाइराख्नुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा, व्यवसायमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ र स्वास्थ्यमा आज राम्रो भएको अनुभव हुन्छ। आजका दिनमा राम्रो हजुरको दिन पार हुन्छ। करियरमा हजुरको सन्तानबाट, पत्नीको तर्फबाट आज कहीँबाट पनि राम्रो एउटा समाचार सुन्न सकिन्छ। र आज लभ लाइफमा भने आज हजुरको दिन राम्रो छ, तर तपाईँको भावनालाई नि अलिकति कन्ट्रोल गर्नु भएन भने अलिकति कष्ट हुन सक्ला नि। फ्यामिलीमा, परिवारमा आमा बुवाको साथमा कोही सदस्य बिमारीले अलिकति परेशानी हुन सक्ला, त्यसले घरको माहौल अलिकति बिग्रिन्छ। त्यसले गरेर चाहिँ है। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ ग्रहहरू आजका दिनमा राम्रो हुन्छन् भन्दा नि सूर्य भगवानलाई उठ्ने बित्तिकै तपाईँले जल चढाउनु, सूर्यलाई झुल्किने बित्तिकै तपाईँले नमस्कार गरेर चाहिँ जल चढाउनु भयो भने तपाईँहरूका ग्रहहरू जति बिग्रिएका छन् शुभ भएर जान्छ। आज हजुरले केही झुटो कुरोबाट बच्नुपर्छ, केही ढाँट्नलाई बच्नुपर्छ नि, नभए नि तपाईँलाई समस्या पर्न सक्ला। हजुरको लाकी नम्बर आजको 5, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आज कस्तो रहन्छ त भन्दा नि वृष राशिलाई आजको दिनमा अलिकति कामको दबाब हुन्छ, तर तपाईँको एउटा ग्रहले यस्तो बनाएको छ नि रिस ज्यादा हुन्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ तिमीलाई तपाईँले आजका दिनमा। आर्थिक स्थिति राम्रो रहन्छ, तर खर्च हजुरको आजका दिनमा ध्यान दिनुपर्छ खर्चमा। स्वास्थ्यमा लिएर अलिकति सतर्क रहनुपर्छ। बेलुकीको समयमा सबै परिस्थिति तपाईँको राम्रो हुन्छ, तर हजुरको मुडलाई चाहिँ अलिकति शान्त बनाएर राख्नुपर्छ, किनभने तपाईँ अलिकति तनाव हुन्छ आजका दिनमा। व्यवसाय गर्नेहरूले सोच सम्झेर आज हजुरको पाइला गर्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। स्वास्थ्यमा भने आज हजुरको कोही दिनमा त्यति राम्रो चाहिँ बिहानको पख नहुन सक्ला, तर बेलुकीको ठाउँमा हजुरको राम्रो आनन्दले पार हुन्छ। करियरमा भने सबै सहयोगीको भरोसामा काम आज नछोड्नुहोला। कोही काम हजुरले अर्काको भरोसामा छोड्नुभयो भने तपाईँलाई परेशानी फसिन सकिला, ध्यान दिनु तपाईँले। लभ लाइफमा पनि आजका दिनमा हजुरको प्यार बढ्नेछ, राम्रो लाग्नेछ, आनन्दले दिन पार हुन्छ हजुरको प्यार गर्नेहरूको। फ्यामिलीमा वैवाहिक जीवनमा आज खुसी बढिरहन्छ, आनन्दको दिन पार हुन्छ हजुरको आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईले पूजा गर्नुपर्छ, स्मरण गर्नुपर्छ भने तपाईको आजको दिन राम्रो भएर जान्छ। खास गरेर हजुरलाई आज के वस्तु किन्नु पर्ला, आभूषण होस् या कोही राम्रो घरको वस्तु होस्, किन्नु पर्ने जस्तो योग देखाइरहेको छ। हजुरको लाकी नम्बर आजको हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरको। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने नि आजको दिन तपाईको ग्रहले राम्रो बनाएको छ नि, किनभने नि आत्मविश्वास आज बढेर हुन्छ, भाग्य मजबुत रहन्छ, पुरानो अड्किएको कोही धान होस् या धन होस् या कोही काम होस् आज पुरा हुन्छ। कर्मस्थलमा आज हजुरको सिनियर पनि हजुरसित प्रसन्न रहन्छ, मन हजुरको नयाँ केही सुरुवातको आज सम्भव हुन्छ। खर्च तपाईको बढ्छ आजका दिनमा, तपाईले ध्यान दिनु, तर सन्तोषजनक रहन्छ। राति अलिकति आराम गर्नुपर्छ, थकाइको अनुभव तपाईलाई आजको दिनमा हुन्छ, किनभने कुदाकुदी अलिकति पर्नेछ। व्यवसायमा राम्रो बन्नेछ, स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ, परेशानी हुन सक्ला। र करियरमा आज हजुरको कम्पनीबाट कोही राम्रो एउटा फाइदा हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। पति पत्नीको बिचमा भने सम्बन्धमा अलिकति तनाव, कुरा नमिल्न सक्ला, झगडा अलिकति हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईले। फ्यामिलीमा घरमा आज साफ सफाइका लागि आज हजुरको मन जानेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलको वृक्षका तल एउटा दीप जलाएर 3 पल्ट परिक्रमा गरेर एउटा धागो बाँधिदिनु तपाईले आजका दिनमा, तपाईको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज घरमा तपाईका कोही पाहुना एकजना पनि आउन सक्लान्, ध्यान दिनु। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु आज तपाईले, राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा अफिसमा बिजनेसमा कोही नयाँ नयाँ मौका आज पाइनेछ। निर्णय लिन आज दिन बनेको आत्मविश्वास रहन्छ, सम्बन्धमा भरोसा आज बढ्नेछ। यात्रा गर्नुपर्छ तपाईले कहीँ, तर अलिकति सावधानी रहेर है। आज यात्रा गर्दा चाहिँ केही वस्तु हराउन सक्ला। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। आज तपाईको निन्द्राले अलिकति कष्ट हुन सक्ला, तनाव हुन सक्ला है आजका दिनमा, ध्यान दिनु तपाईले। मेहनतमा आज कर्मस्थलमा मेहनतमा राम्रो फल पाइन्छ तपाईको। स्वास्थ्य पनि आज हजुरको राम्रो रहन्छ है। र आजका दिनमा तपाईले कोहीसित राम्रो जान पहिचान हुन्छ, नयाँ मान्छेसित आज हजुरको जान पहिचान हुन सक्ला। आज हजुरको प्यारमा हजुरको त्यति राम्रो चाहिँ आज नबन्न सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। बोलीमा घरमा परिवारमा तपाईले बोलीमा कन्ट्रोल गर्नु भएन भने, तपाईलाई कसैलाई दुःख दिनुभयो भने नि तपाईलाई अलिकति मनमा अमिलो जस्तो भइरहन्छ नि, तपाईले ध्यान दिनु आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ, किनभने आज तपाईलाई लक्ष्मीको कृपा हजुरलाई चलिरहेको छ। त्यति गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। वाहनको सुख पनि पाइन्छ आज, किन्ने या केही काहीँको ल्याउने पनि योग बनेको छ। हजुरको लाकी नम्बर आजको 5, हरियो रङ लिनुपर्छ भने हजुरलाई आज राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि आजको दिनमा राम्रो दिन रहन्छ। उत्पादन केही गर्ने तपाईको कम्पनी छ भने आज राम्रो प्रगति हुने दिन बनेको छ। आर्थिक स्थिति पनि आज हजुरको राम्रो बन्छ है। आज महत्त्वपूर्ण साथीसित हजुरको भेट हुन्छ नि, भेट हुँदा हजुरको भविष्यका लागि पनि राम्रो लाभ पनि हुन्छ। तपाईको सम्बन्धमा समझदारीको साथमा आज हजुरको बस्नुपर्छ, ठन्डा दिमागले आज बस्नुपर्छ। स्वास्थ्यमा ध्यान राख्नुपर्छ अलिकति। धन सम्पत्तिमा भने ठिकठाकै पार हुन्छ। राजनीति क्षेत्रमा आज राम्रो तपाईको मौका कहीँ पाइन्छ, राम्रो आज पदको उन्नति हुन सक्ला आजका दिनमा। साथ स्वास्थ्यमा अरू दिनभन्दा आज राम्रो हुन्छ, तर अलिकति ख्याल राख्नुपर्छ खानपिनमा। आज हजुरको करियरमा अलिकति सोचेर अगाडि बढ्नु भने हजुरको भाग्यले साथ दिनेछ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको लभ लाइफबाट विवाहमा जान सक्ला र विवाह गर्नेहरूको नि आज अलिकति झगडा हुन्छ, तपाईले ध्यान दिनु नि आजका दिनमा। परिवारको साथमा केही कुरा तपाईले नलुकाई आज खुल्ला गर्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। आज हजुरको के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले स्मरण गरेर स्तोत्र पाठ गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज सपिङमा तपाईको धन अलिकति खर्च हुन सक्ला, ध्यान दिनु। हजुरको लाकी नम्बर आजको 6 हुन्छ, गुलाब रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला त? तपाईको ग्रहले के भनिरहेको छ आजका दिनमा भने आजका दिनमा अलिकति तपाईको केही काममा समझदारीको साथ गर्नुपर्छ, सम्हालिएर गर्नुपर्छ है। आजका दिनमा तपाईका ग्रह अलिकति तलमाथि भएका छन्। आर्थिक योजना बनाएर तपाईँ अगाडि बढ्नुपर्छ, आज राम्रो हुन्छ। अफिसमा कोही नयाँ जिम्मेदारी आज तपाईलाई पाउन सकिन्छ। कोही ठुलो मान्छेसित सल्लाह लिएर आज काम गर्नु तपाईले राम्रो हुन्छ। प्रेम सम्बन्धमा धैर्य राखे मात्रै आज हजुरको राम्रो हुन्छ। बेलुकीको टाइममा रिलेसनमा हजुरले स्वयं भएर रिलेसनमा तपाईले कुरा गर्नुपर्छ मात्रै तपाईको सम्बन्ध राम्रो हुनेछ। धन सम्पत्तिमा भने बिजनेसमा आज हजुर बाहिर देशमा फैलिनेछ, राम्रो योग बनेको छ, राम्रो आज बिक्री हुनेछ। हजुरको दिन आज आनन्दको दिन पार हुन्छ। स्वास्थ्यमा हजुरको आज राम्रो हुने सम्भावना देखाइरहेको छ। अफिसमा कोही सहयोगीसित काम पुरा गर्ने कोसिस गर्ने आज दिन बनेको छ, तर सहयोगीले अलिकति बिगार्न पनि सक्छन्, सतर्क अलिकति रहनुपर्छ। आफ्नो काम आफूले ध्यान दिनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ नि। आज पार्टनरका साथमा प्यार राम्रो हुनेछ तपाईँको। फ्यामिलीमा भने परिवारमा आज हजुरले हातसित हात मिलाएर अगाडि बढ्नुभयो भने राम्रो दिन बनेछ। आज स्वादिष्ट भोजनको आनन्द लिने दिन पनि तपाईँको बनेको छ आजका दिनमा। र तपाईँले के उपाय गर्नुपर्छ भने कोही बग्ने पानीमा तपाईँले अलिकति तिल बगाइदिनु। आज कोही नदीमा होस्, कोही नालामा होस्, ती तपाईँले अलिकति तिल बगाइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज विदेशको जाने योग तपाईँ सोचिरहेको थियो भने, भएको थिएन भने आज योग बनिन्छ तपाईँको, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर 9 गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आज तपाईँको दिन कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दा नि आज तपाईँको दिन राम्रो बनेको छ। कोही अड्किएको धन, अड्किएको काम छ भने आज पुरा गर्ने दिन बनेको छ। आर्थिकमा पनि आज हजुरको राम्रो बनेछ। घर परिवारमा आज सुखको वातावरण हुनेछ। खर्च बढ्नेछ हजुरको र अलिकति सन्तुलन बनाएर राख्नुपर्छ। बेलुकीको टाइममा तपाईँले कहीँ हिँड्दाखेरि भगवानको प्रार्थना सम्झिएर तपाईँ निस्किनु, मन शान्त रहन्छ तपाईँको आजका दिनमा। र आज हजुरको धन सम्पत्तिमा धनलाई लिएर के गरौँ कसो गरौँ मनोभाव तपाईँलाई एउटा समयमा आउनेछ। र आज तपाईँले स्वास्थ्यमा कस्तो रहन्छ भने तपाईँको नि राम्रो रहन्छ है आज। र आज करियरमा जागिर गर्नेहरूको प्रमोसनको योग बनेको छ र आज खुसीको दिन हजुरको पार हुनेछ। र लभ लाइफमा भने आज समझदारीको साथ तपाईँले समय बिताउनु भयो भने आनन्दको दिन पार हुन्छ, रोमान्टिक दिन रहन्छ आजको। परिवारमा आज हजुरको कसैको कमी हुन सक्ला आजका दिनमा। र तपाईँले आज के उपाय गर्नु भने आफ्नो इष्ट देवतालाई पूजा गरेर, तपाईँ जे भगवान मान्नुहुन्छ ती भगवानलाई पूजा गरेर स्मरण गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। निक्लिने बेलामा हजुरले अलिकति पहेँलो चन्दन अलिकति लगाएर निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ नि आजका दिनमा। आज तपाईँको खास मित्रसित भेट पनि हुन सक्ला। हजुरको लाकी नम्बर 5 निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज तपाईँ भावनात्मक रूपमा भाव तपाईँको मनमा अनेक आइरहन्छ। कोही पुरानो सम्बन्ध आज तपाईँको मनलाई के गरौँ कसो गरौँ पार्छ। आज ध्यान राख्नुपर्छ। केही काम गर्दा पनि लापरवाही आज नगर्नुहोला। परिवारको सहयोग पाइन्छ। बेलुकीको टाइममा नि हजुरको कोही खुसीको समाचार आज आउन सक्ला। कोहीबाट सरप्राइज पाउँदा नि तपाईँको मन आज प्रसन्न भइरहन्छ। र हजुरले आज धन सम्पत्तिमा भने राम्रो दिन बनेको छ। राजनीतिमा कोही सरकारीको प्रभाव पर्नेछ तपाईँले आजको दिनमा। स्वास्थ्यमा ख्याल राख्नुपर्छ तपाईँले। आजको दिनमा करियरमा कस्तो रहन्छ भने आर्थिक स्थिति पनि हजुरको उच्च रहन्छ आजको दिनमा। आर्थिकमा आज त्यति चिन्ता हुँदैन तपाईँलाई। र साथीसित कोही लडाइँ झगडा तनाव हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा, राम्रो हुन्छ नि। परिवारमा कोही नयाँ पहिचान आज हजुरको हुन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानको पूजा गर्नुपर्छ र जल चढाउनुपर्छ अनि घरबाट निस्किनु भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ आजका दिनमा। र आज कहीँ धन लगाउन सोचेको भए लगाउन सक्नुहुन्छ, लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर 5 सेतो रङ लिनु राम्रो हुन्छ। धनु राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा भावनात्मक रूपमा तपाईँलाई कसैको याद आइरहन्छ। कोही पुरानो सम्बन्ध आज मन हुन्छ, मन के गरौँ कसो गरौँ हुन सक्ला। काममा आज ध्यान राख्नुपर्छ तपाईँले, केही कुरामा पनि आज लापरवाही नगर्नुहोला। परिवारमा सहयोग पाइन्छ, बेलुकीको टाइममा हजुरको आनन्दको दिन पार हुनेछ। र धन सम्पत्तिमा भने आज लाभ पाइन्छ, कहीँबाट भए पनि अलिकति भए पनि तपाईँको लाभ हुन्छ है आजका दिनमा। स्वास्थ्यमा आज राम्रो खानपिन ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। र करियरमा घरबाट कोही पर आज जानु पर्ला, त्यस्ता खालको योग तपाईँलाई कर्मक्षेत्रमा त्यस्ता खालको योग देखाइराखेको छ। लभ लाइफमा भने आज साथीसित पर रहनुपर्छ, त्यस कारणले मन के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको अनुभव तपाईँलाई आज हुन्छ नि। परिवारमा हजुरले आज राम्रो केही काम गरेर देखाउने दिन बनेको छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तपाईँ जब स्नान गर्नुहुन्छ नि त्यसमा अलिकति गङ्गाजल हालेर चाहिँ आज स्नान गर्नु तपाईँको शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईँका कोही विकामी ग्रह छन् भने त्यसमा काटिएर पनि जान्छन् आजका दिनमा। र आज साथीसित कोही राम्रो दामी एउटा तोहफा पनि पाइन सकिएला, त्यस्तो योग देखाएको छ तपाईँका ग्रहले। तपाईँको लाकी नम्बर आज 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँको दिन नि मध्यम परिणाम लिएर आएको छ। आज बिहान तपाईँलाई तनाव हुन्छ, कुदाकुदी हुन्छ, बेलुकीकोमा हजुरको स्थिति सुधार हुनेछ। काममा मेहनत, आज राम्रो काम गर्ने मन हुन्छ, अधुरो काम पुरा गर्नका लागि आज तपाईँको प्रयास हुन्छ। धन पैसामा आज सोच सम्झिएर हजुरले निर्णय लिनुपर्छ। बेलुकीको समयमा हजुरले फाइदा हुने योग तपाईँलाई देखाइराखेको छ। धनको मामलामा राम्रो छ। ग्रह गोचर आज हजुरका साथमा मिलेका छन्। स्वास्थ्यमा ख्याल राख्नुपर्छ अलिकति। जागिर गर्नेहरूको भने कोही नयाँ एउटा काम आउन सक्ला, हजुरले त्यो पुरा गर्ने कोसिस गर्नुपर्छ। लभ लाइफमा भने आज हराएको प्रेम छ भने तपाईँको घुरेर आउनेछ। फ्यामिलीमा सम्मान र पुरस्कार पाइन्छ, खुसी हजुरलाई पाइरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले पूजा गर्नुपर्छ आजका दिनमा, राम्रो हुन्छ, शुभ भएर जान्छ। र आज तपाईँलाई यस्तो मन लाग्छ कि केही आभूषण, केही गहना या केही घरको वस्तु किन्नलाई तपाईँको मन उत्ताउलो भइरहन्छ आजका दिनमा। तपाईँको लाकी नम्बर आजको 4, रातो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा हजुरको आज शुभ हुन्छ भने आजको दिनमा कोही रोकिएको काम पुरा हुने योग देखाएको छ। सम्बन्धमा आनन्द लागिरहन्छ, मिठो भइरहन्छ। पुरानो साथीसित आज सम्पर्क हुने सम्भव देखाएको छ। साहित्यमा सतर्क रहनुपर्छ, खास गरेर खान पिने आदतमा तपाईँले अलिकति नियन्त्रण गर्नुपर्छ। बेलुकामा कोही राम्रो समाचार आउँदाखेरि मन प्रसन्न भइरहन्छ तपाईँको। धन सम्पत्तिमा भने बिजनेसमा तपाईँका पुत्र पुत्री सहयोगले राम्रो आज लाभ हुनेछ। साहित्यमा भने आज अलिकति तपाईँलाई कष्ट हुन सक्ला, कतै पीडा हुन सक्ला शरीरमा, त्यस्ता खालको योग देखाइराखेको छ। आज जागिर गर्नेहरूको भने धन बढ्नेछ र आज राम्रो फाइदा हुनेछ, तपाईँलाई आनन्दको योग बनिरहेको छ। लभ लाइफमा भने आज हजुरको कोही त्यति राम्रो सम्झौता नगरे पनि हुन्छ, प्रेममा त्यति राम्रो चाहिँ बनेको छैन नि आजका दिनमा। परिवारमा आज सन्तानको सुख पाइन्छ र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानको पूजा गर्नुपर्छ। घरबाट निस्किनु, हनुमानलाई सम्झिएर आज घरबाट निस्किनु तपाईँ, राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज केही काममा कर्मक्षेत्रमा तपाईँको जिम्मेदारी आज बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ आज 6, निलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त, तपाईँको ग्रह गोचरले आज के भनिरहेको छ भने आज तपाईँको मनमा कोही नयाँ नयाँ विचार आउन सक्ला, योजना केही बनाएर अगाडि बढ्नुभयो भने सफल पक्का पनि हुन्छ। जागिरमा सिनियर्सले हजुरलाई मान्नेछ आज। प्यारमा सानोतिनो गल्ती हुन सक्ला, त्यसमा अलिकति बस्नु तपाईँ। परिवारको साथमा आज राम्रो समय बिताउनु भयो भने खुसी भइरहन्छ। र आज बोल्दाखेरि भने सबैसित कसैलाई कुरा नकाटिकन आज बोल्नुभयो भने तपाईँलाई आज राम्रो दिन बन्नेछ। आज पर्यटकमा सहयोग पाइन्छ तपाईँले, स्वास्थ्यमा राम्रो रहन्छ। करियरमा भने जागिरमा केही कुराले अलिकति परेसानी हुन्छ, तर बेलुकीको टाइममा त्यो पनि राम्रो हुन्छ। र लभ लाइफमा आज केही गल्ती हुन सक्ला, केही तनाव हुन सक्ला आजका दिनमा। लभ लाइफमा त्यति राम्रो बनेको छैन आजका दिनमा।
र फ्यामिलीमा भने सन्तानको सुख पाइन्छ। परिवारमा हजुर कोही छिमेकीबाट पनि राम्रो सहाय पाइन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तुलसीलाई दीप जलाएर तुलसी 3 पल्ट परिक्रमा गर्नु र जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँको कोही कर्मक्षेत्रमा रोकिएको काम, रोकिराखेको काम छ भने त्यो पुरा हुन्छ हजुरको। त लाकी नम्बर हुन्छ आजको 4, सेतो रङ लिनु राम्रो हुन्छ।